संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
विशेष गरेर यो कार्यक्रमको उद्घाटन गर्नको निमित्त राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङज्यू यहाँ तमतयार अवस्थामा रहनुभएको छ। सँगसँगै विशेष अतिथि हाम्रो माननीय राजीव गुरुङज्यू सँगै हुनुहुन्छ। हामी यो संयुक्त उद्घाटन कार्यक्रममा छौँ। यतिखेर हामी सबैजना यो मैदानमा उपस्थित भइसकेका छौँ र योसँग सरोकार राख्ने हाम्रो स्थानीय तहका सबै प्रमुखहरू पनि सम्पर्कमा आइसक्नु भएको छ, बाटोमा आइसक्नु भएको छ र यो उद्घाटन कार्यक्रमलाई हामीले ढिला गर्ने छैनौँ र ढिला नगरिकन अगाडि बढाउनको निम्ति हामी तमतयार अवस्थामा छौँ। र पछाडि हाम्रो यो प्राविधिकका भाइहरूले गीत तयार भएको जानकारी मैले पाउनु पर्यो। यदि तयार छ भने यो राष्ट्रिय धुन, राष्ट्रिय गीतसँगै हाम्रो यो एकछिन हामी यहाँ राष्ट्रिय गीतमा सहभागी हुनेछौँ। राष्ट्रिय गीत पछाडि हाम्रो हामी खेलाडी भन्ने गीत छ र यो गीत पछाडि चाहिँ हामीले ब्यानर हाम्रो द्वय अतिथिबाट यो ब्यानर बाहिर साइडतिरबाट चाहिँ हटाएर यो पढेर अनि हटाएर अनि हाम्रो खेलाडी साथीहरूलाई फेरि रेफ्रीको माध्यमबाट यो खेलाडी सुरु अगाडि बढ्नेछ। यो कार्यक्रम यसरी उद्घाटन हुनेछ। तसर्थ यतिखेर म राष्ट्रिय धुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँमा उभिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
खेलाडीहरूलाई सर्वप्रथम ढिलो भएको क्षमा चाहन्छु, किन मौसमले एकदम खराब भएको कारणले, विभिन्न कारणले गर्दाखेरि तपाईँहरूलाई दुःख दियो। आयोजक र म पनि एउटा आयोजक र मेरा मित्र साथीहरू, सम्पूर्ण यहाँका गाउँवासीहरू, यहाँका सम्पूर्ण अहिले आयोजक टोलीहरू र आउनुभएका राष्ट्रिय खेलकुद अहिले प्रदेश नम्बर 4 का माननीय हाम्रा राज्यज्यू लगायत सम्पूर्ण तर्फबाट म राष्ट्रिय खेलकुद तर्फबाट तपाईँहरूप्रति क्षमा याचना चाहन्छु। स्वास्थ्यको लागि दौड, राष्ट्रको लागि दौड भन्दै कार्यक्रम सुरु हुन गइरहेको छ।
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ।
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ। अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौँ खेलाडी हामी खेलाडी, खेलाडी हौँ खेलाडी हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी। हामी खेलाडी, हामी खेलाडी। चन्द्र सूर्य रातो झण्डा हाम्रो शरण हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
चन्द्र सूर्य रातो झण्डा हाम्रो शरण हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौँ खेलाडी हामी खेलाडी, खेलाडी हौँ खेलाडी हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी। हामी खेलाडी, हामी खेलाडी।
सबका लागि खेलकुद हो हामी खेल्दछौँ,
प्रगतिका लागि हामी लगन गर्दछौँ।
सबका लागि खेलकुद हो हामी खेल्दछौँ,
प्रगतिका लागि हामी लगन गर्दछौँ। देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौँ खेलाडी हामी खेलाडी, खेलाडी हौँ खेलाडी हामी खेलाडी। सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी। हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी।
मञ्चको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त यसै मञ्चका अध्यक्ष जितबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सङ्घीय सांसद नारायण प्रसाद मरासिनीज्यूलाई आजको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा प्रदेश गण्डकी प्रदेशका माननीय दीपक चर्ती मगरज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हामीले मञ्चको कार्यक्रम सुरु गरेका छौँ। तसर्थ सबभन्दा पहिला यो मञ्चमा हामीले राष्ट्रिय गीतबाट हाम्रो यो कार्यक्रम सुरु गर्नेछौँ। कृपया सबैजना आफ्नो स्थानबाट उठिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गीतको लागि प्राविधिक भाइलाई म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यो कार्यक्रममा अतिथि महानुभावहरू, कलाकार महानुभावहरू लगायत सम्पूर्ण यो महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको निमित्त पुतली बजार नगरपालिकाका मेयर सीमा कुमारी छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस क्रस कन्ट्री दौडका अध्यक्षज्यू, मञ्चमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी मित्रहरू, पत्रकार बन्धुहरू, विभिन्न तहका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रमुख साथै प्रतिनिधिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म पुतली बजार नगरपालिकाको तर्फबाट हजुरहरूलाई नमस्कार, अभिवादन, स्वागत गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हाम्रा थुप्रै सङ्घर्षहरूले यो देशमा रहेको पञ्चायती व्यवस्थाको अन्त्य, राजतन्त्रको अन्त्य, साथै गणतन्त्रको स्थापना र संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाले संविधान दिन नसकेको अवस्था, दोस्रो संविधान सभाले संविधान दिएको अवस्था, त्यसपछि हाम्रा तीन तहका सरकारहरू, यसरी अहिले हामी देशले एउटा स्थिर रूपमा, स्थिर सरकारको रूपमा अहिले तिनै तहमा स्थिर सरकारको रूपमा सरकार स्थापना भएर अहिले हामी विभिन्न चरणहरूमा अगाडि बढिरहेका छौँ र हामीले देशको मुहार फेर्नुपर्छ भनिरहँदा आज हाम्रा गाउँका युवाहरू गाउँबाट सहर, सहरबाट विदेश सिने अवस्था अहिले पनि हाम्रो देशमा रहिरहेको छ। यो युवा शक्तिलाई अब हामीले कसरी हाम्रै देशमा, हाम्रै गाउँमा, हाम्रै ठाउँमा कसरी स्थापना गर्न सकिन्छ भनेर हामी स्थानीय सरकारहरू, प्रदेश सरकार, सङ्घीय सरकार हामी बहुत चिन्तित छौँ र त्यही अनुसारका हामी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले हाम्रा ऐनहरू बनाएका छौँ, हामीले हाम्रा नियमावलीहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ र अब ती विकसित मुलुकका देशहरू त्यसै विकसित भएका होइनन्। विकसित मुलुकका देशहरू पनि हामी जस्तै जनताहरूले नै बनाएको हो र हामी नेपालीहरूले पनि किन गर्न सक्दैनौँ? यदि हाम्रो इच्छा शक्ति भयो भने, यदि हामीले हाम्रै देशमा केही गर्न पर्छ भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ भने, सबैजना जुट्यौँ भने हामीले पक्कै पनि यो देशको मुहार फेर्न सक्छौँ, यो ठाउँको मुहार फेर्न सक्छौँ, यो गाउँको मुहार फेर्न सक्छौँ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, म पुतली बजार नगरपालिकाको प्रमुख भइरहँदाखेरि यहाँका जनताहरूले, कतिपय पत्रकार मित्रहरूले, कतिपय मेरा शुभचिन्तक साथीहरूले भन्ने गर्नुहुन्छ, आदरणीय मेयर साहब, आज हामीले कोल्मामा देख्ने जनताहरू आज हामीले विदेशमा देख्नुपर्छ। आज हामीले कोल्मामा देख्ने जनताहरू अमेरिकामा देख्छौँ, हामीले बेलायतमा देख्छौँ, अस्ट्रेलियामा देख्छौँ, काठमाडौँमा देख्छौँ, पोखरामा देख्छौँ, हामी कोल्मामा भेट्न सक्दैनौँ। अब कसरी होला यो ठाउँको विकास गर्ने, कसरी होला यो गाउँको विकास गर्ने, सबैले चिन्ता र सबैले शुभकामना राखिरहनु भएको छ। र यही अवसरमा अब हामीले हाम्रा विदेशमा भएका हाम्रा दाजुभाइहरू र स्वदेशमा भएका हाम्रा दाजुभाइहरूलाई हामीले सबै खालको वातावरण बनाएर यो रमणीय ठाउँ, तपाईँहरू आज काठमाडौँ देखुनबाट यहाँ आउनुभएको छ, तपाईँहरू पोखरा देखुनबाट यहाँ आउनुभएको छ, तपाईँहरू कतिपय नयाँ अवस्थामा यहाँ आउनुभएको होला, कतिपय धेरै पटक पनि आइसक्नु भएको छ। तपाईँहरूले यो कोल्मामा आएर तपाईँहरूले देखिरहँदाखेरि वास्तवमा यो ठाउँ कति रमणीय ठाउँ छ, कति महत्त्वपूर्ण ठाउँ छ, तपाईँहरूले पक्कै पनि देख्नुभएको छ। त्यसो भएको हुँदाखेरि म चाहिँ पुतली बजार नगरपालिकाको प्रमुख भएको हैसियतले आज यो जुन खालको कार्यक्रमको आयोजना भएको छ, अब हामीले हाम्रो पर्यटनहरूलाई भित्र्याउनुपर्छ, यो ठाउँको विकास गर्नुपर्छ, गाउँको विकास गर्नुपर्छ भनेर विदेशमा स्वदेशमा रहनुभएका सबै यो क्षेत्रका जुन शुभचिन्तक महानुभावहरूले जुन खालको यो एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसको समन्वय, त्यसलाई सहयोग, त्यसलाई सपोर्ट पुतली बजार नगरपालिका, बिरुवा गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका, हामी सबैले सहयोग र साथ दिएका छौँ। त्यसो भएको हुँदाखेरि आज तपाईँहरू यहाँ उपस्थित हुने सबै महानुभावहरूलाई म यो मन्तव्य राख्ने क्रममा मैले शुक्ला गण्डकी नगरपालिका, म बिरुवा गाउँपालिका, पुतली बजार नगरपालिका तिनैवटा पालिकाहरूको तर्फबाट पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, मेरा भनाइहरू राख्न चाहन्छु। नमस्कार।
धन्यवाद पुतली बजार नगरपालिकाका मेयर सीमा कुमारी छेत्रीज्यूलाई। यो भूमिमा मिलेनियम ट्रेकका अध्यक्ष नवीन गुरुङज्यूलाई सबै पाहुनाहरू आउनुभएको छ, उहाँले पनि केही मेहनत गर्नुभएको छ। कृपया दुई चार शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषज्यूलाई। हामी अहिले बाटो हिँड्दाखेरि बाटो खन्ने मान्छेलाई बिर्सनु हुँदैन, कुवाको पानी खाँदाखेरि कुवा खन्नेलाई बिर्सनु हुँदैन, बिजुली बत्ती बाल्दाखेरि बिजुली बनाउने मेहनत गर्ने मान्छेलाई बिर्सनु हुँदैन। यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि कार्यक्रम सञ्चालकलाई कुनै आधारमा बिर्सनु हुँदैन। अहिले यो समारोहमा यो स्थितिमा ल्याइ पुर्याउँदाखेरि हामीले एलबिजेड भनेर चिन्छौँ, लालबहादुर गुरुङ यही कोलमा पोखरी साहबको हुनुहुन्छ। उहाँको कन्सेप्ट गत सालदेखिको हो। यो अहिलेको यो समारोहमा सबभन्दा धेरै then उहाँको छ। युकेमा रहनुहुन्छ, एनआरएनए को कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। सारा जनताहरूले र यहाँ पूर्वदेखि पश्चिमसम्मको धावकहरू यहाँ नआउनु भएको भए, उहाँहरूबाट सहयोग नहुनु भएको भए यो कार्यक्रम सम्पन्न हुने थिएन। सारा जनताहरू आफ्नो आफ्नो ठाउँमा नखटिएको भए यो कार्यक्रम एलबिजेडले मात्रै सक्नुहुने थिएन होला। सारा जनतालाई म स्वागत र धन्यवाद दिन चाहन्छु। फेरि पनि यो कार्यक्रममा जतिजना उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हाम्रो थुप्रै कार्यक्रमहरू हुँदै जान, निरन्तर हुँदै जान, सम्पूर्णले आफ्नो क्षेत्रबाट सहयोग, समर्थन, माया, ममता गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। होस् त, धन्यवाद।
धन्यवाद। यो कार्यक्रमको सफलताको चाहिँ शुभकामना दिनको निमित्त मैले एकदम छोटो छोटो समयमा आफ्ना यी भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यतिखेर म पूर्व सभासद राजु थापाज्यूलाई यो मञ्चमा आउनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यो कोल्मा आफैमा एउटा ऐतिहासिक भूमि हो। हिजोको दिनमा पनि कोल्मा बराचौर जुन आज यो हामी प्राङ्गणमा उभिएका छौँ, यो प्राङ्गणबाट स्याङ्जामा थुप्रै खेलाडीहरू उत्पादन गरेको एउटा थलो हो र हामी पनि यो खेल मैदानमा धेरै पटक हामीले फुटबलमा, भलिबलमा म स्वयं पनि धेरै पटक भाग लिएको व्यक्ति हुँ। त्यसकारणले आज जुन विदेशमा रहेर आफ्नो मातृभूमिप्रति र यो सम्पूर्ण नेपालको एउटा खेल जगतलाई माथि उठाउनको निम्ति जो विदेशमा रहेर पनि आफ्नो मातृभूमि यो पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कोल्मा बराचौरमा एउटा म्याराथन दौड आयोजना गरेर आज फेरि एकपटक पुतली बजार नगरपालिकालाई र यो कोल्मा बराचौरलाई एउटा विश्व सामु आज फेरि एउटा चिनाउने जुन प्रयास गर्नुभयो, यसका आयोजक साथीहरूलाई म पूर्ण धन्यवाद दिन चाहन्छु। वास्तवमै नेपालको खेलकुदको कुरा गर्दा हामीले पञ्चायती व्यवस्थाको अन्त्य गरेको पनि आज लगभग 27 वर्ष पुरा भइसकेको अवस्था छ। हामीले परिवर्तन, नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, त्यही परिवर्तन स्वरूप आज हामी तीन तहको सरकारहरू नेपालको संविधान 2072 ले निर्दिष्ट गरे अनुसार आज हामी तीन तहको सरकारहरू चलाइरहेका छौँ। करिब 761 सरकारहरू आज मुलुकमा चलिरहेको अवस्था छ र हामीले थुप्रै परिवर्तनहरू आत्मसात गरिसकेका छौँ। र अहिले हामी नेपालको खेलकुदलाई हेर्ने हो भने मलाई लाग्छ सरकारको कुल बजेटको 0.2.5% मात्रै यो खेलकुद जगतलाई सरकारले छुट्याएको छ। र आज हामीले लुकेका प्रतिभाहरू र नेपाली युवाहरूसँग रहेका प्रतिभाहरूलाई हामीले चिन्न सकिरहेका छैनौँ, राज्यले त्यसलाई चिन्न सकिरहेको छैन। अझै पनि हामी खेल मैदानहरू निर्माण गर्न सकिरहेका छैनौँ, खेलाडीहरूलाई प्राप्त मात्रामा सुविधा दिन सकिरहेका छैनौँ। त्यसकारणले पनि नेपालको खेलकुदको सूचकहरू पछिल्लो समयमा केही राम्रो भए तापनि राज्यले यसलाई लगानी दिन नसक्दा, राज्यले यसलाई आत्मसात गर्न नसक्दा र हाम्रो बजेटको अभावले हामीले खेलकुदको माध्यमबाट नेपाललाई विश्व सामु चिनाउने कुराहरूमा अलिकति हामी खस्किरहेको अवस्था छ। त्यसकारणले पनि आगामी दिनमा सरकारले यो खेलकुदतर्फ विशेष ध्यान जाओस्। आजका प्रमुख अतिथि माननीय सांसद हुनुहुन्छ, उहाँले यो कुरालाई नेपालको संसदमा उठाएर आगामी बजेटमा खेलकुद क्षेत्रको बजेट विनियोजित हुँदा अझ बढेर आओस् र हामीले खेलकुदको विकास गर्न सकियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र विशेष गरेर अहिले हामीले तीन तहको सरकारहरू चलाइरहेका छौँ। हामीले नेपालको संविधान कार्यान्वयन पछिको कार्यान्वयन भइरहेको अवस्थामा आज सरकार बनेको एक वर्ष बितिसकेको छ। एक वर्ष बितिसक्दा फेरि वास्तवमा आज मेयर साहबले भन्नुभयो, हाम्रा गाउँ बस्तीहरू उजाड भइरहेका छन्, हाम्रा युवाहरू विदेशी रहेका छन्। स्याङ्जाबाट मात्रै करिब करिब 50,000 युवाहरू अहिले विदेशी भूमिमा, खाडी मुलुक र विभिन्न युरोपका मुलुकहरूमा 50,000 युवाहरू अहिले पनि स्याङ्जाका युवाहरूले विदेशमा पसिना बगिरहेको अवस्था छ। हामीले परिवर्तन गऱ्यौँ, संविधान सभाबाट संविधान बनायौँ, स्याङ्जाली जनताको तर्फबाट त्यो संविधानमा हस्ताक्षर गर्ने मैले अवसर प्राप्त गरेँ। तर आज स्थिर सरकार, अहिले दुई तिहाईको सरकार, नेपाली जनताले दुई तिहाईको सरकार अहिले दिएका छन्। तर दुई तिहाईको सरकार अहिले हेर्दाखेरि वास्तवमै कुनै पनि आर्थिक सूचकहरू त्यति सन्तोषजनक देखिँदैन। आन्तरिक लगानीहरू बढ्न सकेको अवस्था छैन। सरकारले दोहोरो तेह्रो करबाट आर्थिक आन्तरिक लगानीहरू गर्ने व्यावसायिक साथीहरू तपाईँको चाहिँ अलिकति तर्सिरहेको हो कि जस्तो अवस्था पनि छ। तपाईँको वैदेशिक लगानीको कुरा गर्दा गत वर्ष गएको वर्ष तपाईँको चाहिँ 11 खरब 12 अरब रुपियाँ विदेशी लगानी भित्रिएको थियो भने यो वर्ष अहिले चाहिँ घटेर 6 अरब 87 करोड मात्रै अहिले वैदेशिक लगानी आएको छ। त्यसकारण यो स्थिर सरकारप्रति किन जनताहरू तर्सिरहेका छन्, किन लगानीकर्ताहरू तर्सिरहेका छन्, यसको उत्तर आज हामीले खोज्नुपर्ने अवस्था छ। त्यसकारणले सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्यो, आन्तरिक लगानीलाई बढुवा दिन पर्यो, वैदेशिक लगानी ल्याउने कुरामा सरकार कतै उदासीन देखिएको हो कि भन्ने कुरा अहिले नेपाली जनतालाई महसुस भइरहेको छ। त्यसकारणले म आज धेरै लामो राजनीति भाषण नगरी यहाँको विकास यो अत्यन्तै रमणीय डाँडा हो। यहाँको विकासको निम्ति आज यही भूमिबाट प्रदेशको माननीय हाम्रो मिनप्रसाद दाई यहाँबाट निर्वाचित हुनुभएको छ र भोलिको दिनमा यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले यी हाम्रा रमणीय डाँडाहरूमा उत्पादन कृषिसँग जोड्ने कुराहरूमा अहिले मेयर साहबले भनिसक्नु भएको छ। वास्तवमा यी कुराहरू भाषणमा मात्रै सीमित नहोस्। पुतली बजार नगरपालिकाले आगामी वर्षका कार्यक्रमहरू के के हुन्, 5 वर्षको तपाईँको कृषिमा के के कार्यक्रम छ, ती कुराहरू जनतालाई तपाईँले भनिदिनु भएको भए अझ राम्रो कुरा हुनेछ। त्यसकारणले हामीले हाम्रो ठाउँ, हाम्रो गाउँ र हाम्रो मुलुक बनाउने कुरामा हामी राष्ट्रिय राजनीतिमा हामी प्रतिपक्षमा भए पनि सरकारलाई हामीले एक वर्षसम्म हेऱ्यौँ, सरकारका क्रियाकलापहरू हेऱ्यौँ र अहिले सरकार अलिकति तपाईँको चाहिँ अहिले जनताले चित्त बुझ्दो अवस्थामा छैन। त्यसकारणले हामी प्रमुख प्रतिपक्षमा रहे पनि यो सरकारले गरेका कामहरूमा, राम्रो कामहरूमा हाम्रो साथ सहयोग रहनेछ र दुई तिहाईको सरकार अब जनमुखी बनेर यो मुलुकमा चाहिँ तिनै तहको सरकार एउटा सफल रूपमा सञ्चालन गर्न सफल होस्, नेपाली जनताको आर्थिक अवस्था सुध्रियोस्। अबको लडाइँ भनेको आर्थिक क्रान्ति हो। त्यो आर्थिक क्रान्तिलाई तिनै तहको सरकारले आत्मसात गरेर लगानी मैत्री र उत्पादनतर्फ तिनै तहको सरकार अगाडि बढोस्, यही नै मेरो शुभकामना छ भन्दै फेरि पुनः एकपटक सम्पूर्ण विजेता खेलाडीहरू, उपविजेता खेलाडीहरू जो यहाँ भाग लिनुभयो सबैलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्व सांसद राजु थापाज्यूलाई। यतिखेर भने हाम्रो यो ऐतिहासिक कार्यक्रममा यसै भूमिका यहीँ जन्म हुनुभएका हाम्रो भाइ राष्ट्रिय गायक गोविन्द गुरुङज्यू आफ्नो प्रस्तुतिको निमित्त अगाडि आउँदै हुनुहुन्छ।
ताली चाहिँ बजाएर साथ दिनु होला है।
चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
हाम्रो रवि भाइ अनि रति दिदीको पनि आगमन भएको छ, यहाँलाई पनि सम्मान गर्छु।
तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। ल है। तिम्रो माया छ कसम खादिन, तिम्रो माया छ कसम खादिन, तिमी बिना म बाँच्न सक्दिन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। सरी मर्यो सिसैको गोलीले, सरी मर्यो सिसैको गोलीले, माया बस्यो मखमली चोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। Thank you.
यतिखेर भने म आफ्नो शुभकामना मन्तव्य एकदम छोटो राखेर सहयोग गरिदिनु हुनको लागि म नेकपाका नेता शैलेन्द्र घिमिरेज्यूलाई म यो मञ्चमा बोलाउन चाहन्छु।
यहाँहरूले सबैलाई थाहा छ होला, आजको दिनमा दिल्लीको कुनै एउटा रङ्गशालामा गएर नेपाली झन्डा गाड्ने कुरा त्यति धेरै सम्भावनाको कुरा छैन। आजको दिनमा लन्डनको कुनै सडकमा, आजको दिनमा अमेरिकाको कुनै सडकमा नेपालको झन्डा गाड्ने कुरा सायद यो असम्भव कुरा हो। आजको दिनमा बेलायतको कुनै ठाउँमा नेपालको राष्ट्रिय गीत बजाउने कुरा सायद त्यति धेरै सम्भावनाको कुराभन्दा बाहिरको कुरा हो। तर जब खेलिन्छ र जितिन्छ त्यति बेला अमेरिकाको सडकमा पनि नेपालको गीत बज्न सक्छ, राष्ट्रिय गीत, र नेपालको झन्डा उभिन सक्छ। त्यसो भएको हुनाले मैले बुझेको खेलकुद मुलुकको अन्तर्राष्ट्रिय पहिचानका निम्ति सबैभन्दा आवश्यक चिज हो। यो सबैभन्दा आवश्यक चिजलाई यो कोल्माका साथीहरू जो बाहिर बस्नुभएको छ, मूलत उहाँ साथीहरूको प्रयत्नमा हाम्रो डाँडामा, हाम्रो काँडामा यो सम्भावना छ। यो सम्भावनालाई हामीले नेतृत्व गर्नुपर्छ भनेर जुन आँट र कौशल देखाउनु भयो र यहाँका साथीहरूसित समन्वय गर्दै यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रम आयोजना गर्नेहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, पार्टीको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छु। हामीले आजभन्दा एक वर्ष अगाडि निर्वाचन गर्यौँ। निर्वाचनको सन्दर्भमा सायद हामी सबैले असाध्यै उत्साहका साथ मुलुकलाई धेरै छिटो र तीव्र गतिमा अगाडि लिएर जान सक्छौँ भन्ने एउटा सङ्कल्प गर्यौँ, एउटा अठोट गर्यौँ। स्वाभाविक थियो त्यो सङ्कल्पप्रति, त्यो अठोटप्रति, त्यो विश्वासप्रति यहाँहरूले एउटा विश्वास दर्ज गर्नुभयो र दुई तिहाईको सरकार आजको दिनमा केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा रहेको छ। स्वाभाविक हिसाबले आजको दिनमा तपाईँले आफ्नो कोणबाट हेर्दा, आफ्नो ठाउँबाट हेर्दा सरकारका गतिहरू जुन अपेक्षामा सोचिएको थियो, जुन तरिकामा सोचिएको थियो, सायद त्यसो हुन सकेन कि भन्ने आशंकाहरू यहाँहरूका बीचमा छन्। तर मैले असाध्यै हार्दिकताका साथ निवेदन गर्न चाहन्छु, यो एक वर्ष, यो 1.5 वर्ष, यो 2 वर्ष हामीले मुलुकको कानुनी कुरामा बढी अल्झ्यौँ। सायद संविधानसँग बाँचिएका 15-16वटा कानुन बनाउनका निम्ति प्रतिनिधि सभाले बढी मेहनत गर्नुपर्ने, राष्ट्रिय सभाले बढी मेहनत गर्नुपर्ने, कर्मचारीहरूको संयोजनको कुरा, कर्मचारी संयन्त्रको कुरा, सीमाका कुरा, सबै सबै कुराहरू मिलाउन पर्ने एउटा परिस्थिति सायद थियो। त्यो परिस्थितिलाई हामीले कुशलतापूर्वक झेलेका छौँ, कुशलतापूर्वक सम्पन्न गरेका छौँ। मैले यहाँहरूलाई हार्दिकताका साथ विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले जे अपेक्षा निर्वाचनमा गर्नुभएको थियो, मतदान गर्दै जाँदा तपाईँको हातमा जे विश्वास थियो, दिलमा जे विश्वास थियो र दिमागमा जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट आजका कुनै पनि सरकारहरू टाढा भाग्ने स्थिति छैन। त्यो स्थानीय सरकार टाढा भाग्ने स्थिति छैन, किनभने मेयर तपाईँको नजिकै हुनुहुन्छ, वडा कार्यालय तपाईँको नजिकै छ। प्रदेश सरकार टाढा भाग्ने स्थिति छैन, किनभने आजका दिनमा प्रदेशको राजधानी हामीभन्दा 15, 16 र 20 किलोमिटरको दूरीमा छ र यो मुलुकको सङ्घीय सरकार पनि टाढा भाग्ने स्थिति छैन। सही कुरा हो, बिग्रेको चिजलाई मिलाउने कुरामा मेहनत लाग्छ। बिग्रेको चिजलाई मिलाउँदै गर्दा मिलाउँदै गरेको ठाउँमा हेर्दा भताभुङ्ग जस्तो, लथालिङ्ग जस्तो, केटाकेटीहरूले गर्दैनन् कि, यी मान्छेहरूले जान्दैनन् कि भन्ने जस्तो लाग्छ। तर हामीलाई विश्वास छ, हामी यो मुलुकलाई दृढताका साथ हामीले हिजो भनेको समाजवादको दिशातिर लिएर जाने, सबै सबै नागरिकहरूलाई यो मुलुक बनाउने अभियानमा सहभागी बनाउने यो प्रयत्नमा हामी छौँ।
धन्यवाद नेकपाका नेता शैलेन्द्र घिमिरेज्यूलाई। क्रस कन्ट्री दौडको नतिजा म यहाँहरूको बिचमा राख्न चाहन्छु। 14 किलोमिटर क्रस कन्ट्री दौडको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कमल प्रसाद श्रेष्ठ। उहाँले 1 घन्टा 14 मिनट 52 सेकेन्डमा यो दौड पुरा गर्नुभएको छ। यसै गरी द्वितीय स्थान गणेश गुरुङ 1 घन्टा 15 मिनट। यसै गरी तृतीय स्थान रुद्रबहादुर भुजेल तृतीय स्थान 1 घन्टा 17 मिनट, उहाँ बिरुवाका हुनुहुन्छ। अमन हमाल चौथो 1 घन्टा 18 मिनट, उहाँ बागकोट 7को हुनुहुन्छ। दिलीप कार्की पाँचौँ स्थान 1 घन्टा 18 मिनट, उहाँको 23 र 26 सेकेन्ड छ पाँचौँ र छैटौँको। यसै गरी सुदीप राणा चौथो र पाँचौँको। यसै गरी सुदीप राणा छैटौँ 1 घन्टा 19 मिनट 26 सेकेन्ड। यसै गरी कमल प्रसाद पङ्गेनी सातौँ 1 घन्टा 19 मिनट 34 सेकेन्ड। यसै गरी हर्कबहादुर खत्री आठौँ 1 घन्टा 20 मिनट 14 सेकेन्ड। यसै गरी लीलबहादुर राणा नौ 1 घन्टा 20 मिनट 47 सेकेन्ड। यसै गरी सचिन सिंह दसौँ 1 घन्टा 21 मिनट 21 मिनटमा चाहिँ दौड पुरा गर्नु भएको छ। यसै गरी यो 1देखि 10औँसम्मको यो हामीले नतिजा यहाँ मार्फत हामीले जानकारी गरायौँ। यसै गरी 31 किलोमिटरतर्फ प्रथम हुने चेस्ट नम्बर 00 छ, समय 1 घन्टा 57 मिनटमा उहाँ हुनुहुन्छ राजन खत्री, त्रिभुवन आर्मी क्लबबाट हुनुहुन्छ। र द्वितीय स्थानमा चेस्ट नम्बर 027, समय छ 2 घन्टा 3 मिनट, अशोक थापा भैरहरी स्याङ्जा। अर्को थर्ड हुनुहुन्छ 007, उहाँ हुनुहुन्छ, उहाँले 2 घन्टा 10 मिनटमा दौड पुरा गर्नुभएको छ, धीरबहादुर बुढा जुम्ला। यसै गरी चौथो स्थान 005, उहाँ हुनुहुन्छ 2 घन्टा 17 मिनटमा दौड पुरा गर्नुभएको छ, खड्गबहादुर प्रधान काभ्रे। यसै गरी पाँचौँ स्थान हासिल गर्न सफल हुनुभएको छ 033, 2 घन्टा 13 मिनटमा उहाँले चाहिँ दौड पुरा गर्नुभएको छ, विष्णुदत्त भट्ट स्याङ्जा। यसै गरी छैटौँ स्थानमा 034 चेस्ट नम्बर 2 घन्टा 14 मिनट 10 सेकेन्डमा दौड पुरा गर्नुभएको छ, विनोद चौधरी हुनुहुन्छ, उहाँ विभागीय टिमकै हुनुहुन्छ, यहाँ ब्यारेक मात्रै लेखेको पाएको छु मैले। यसै गरी सातौँ स्थानमा 026 2 घन्टा 14 मिनट उहाँ हुनुहुन्छ सुभाष मगर स्याङ्जा। यसै गरी आठौँ स्थानमा 013 चेस्ट नम्बर 2 घन्टा 21 मिनट 49 सेकेन्ड प्रेमबहादुर बस्नेत काठमाडौँ। यसै गरी नौ स्थानमा 029 चेस्ट नम्बर 2 घन्टा 24 मिनट 40 सेकेन्ड टेकबहादुर राणा स्याङ्जा। यसै गरी दसौँ स्थान चेस्ट नम्बर 24 2 घन्टा 28 मिनट 41 सेकेन्ड लक्ष्मण रोका स्याङ्जा हुनुहुन्छ। यसै गरी 11 र 12को नि नम्बर नाम दिनुभएको छ 028 2 घन्टा 30 मिनट तिलबहादुर राणा र 12मा 031 2 घन्टा 43 मिनट रमेश भुजेल हुनुहुन्छ। र यो दौड पुरा गर्ने धावक साथीहरू उहाँहरू सबैलाई बधाई तथा हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। यतिखेर तपाईँहरूको बिचमा यो कार्यक्रमको प्रमुख आकर्षकका रूपमा यो ठाउँलाई माया गरेर कोल्माको भूमिमा मैले गर्नुपर्ने सहयोग गर्नुपर्छ भन्ने सम्झेर सबै कुरालाई पन्छाएर आउनुभएको छ मिस नेपाल 2014 सुबिन लिम्बू।
मेरो सानो परिचय दिँदाखेरि म सुबिन लिम्बू, मेरो पुर्खौली गाउँ अथवा अहिलेको ठेगाना भन्नुपर्दा म धरान पुर्खौली गाउँ तेह्रथुम हो। र आज पूर्वको लिम्बुनी कोल्मामा आएर के गर्दैछ भन्ने पनि मलाई आफैलाई यहाँ प्रश्न सोधिरहेछु र यो एउटा निकै नै मेरो लागि नयाँ एक्सपिरियन्स भइरहेको छ। विशेष गरी विभिन्न जात जातिबाट हुनुहुन्छ उहाँ तपाईँहरू र so it's quite interesting for me. मलाई माफ गर्नुहोला, यो नेपाली भाषामा म अलिकति पछाडि छु, किनभने कलेजमा भन्दा पनि स्कुलमा नेपाली बोल्ने बित्तिकै कि कुटाइ कि पैसा तिर्नु पर्थ्यो, होइन? किनकि बोर्डिङ स्कुलमा पढेको थिएँ र यो इङ्ग्लिस बोल्ने फेसनको ट्रेन्डले बिरामी भएको म एक पेसेन्ट। नेपालीमा अलिकति पछाडि छु, माफ गर्नुहोला। विशेष गरी हाम्रो यस कार्यक्रमका आयोजकलाई रबिन गुरुङ, मिस्टर रबिन गुरुङ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँबाट यहाँ आउने मैले मौका पाएको छु र तपाईँहरूसँग यसरी डिरेक्ट भेटिरहेको छु र कुराकानी यहाँ थुप्रैसँग पनि भइरहेको छ। So it's a very good experience for me and I'm humbled and I'm very honored to be a part of this marathon program. And यस्तो खालको कार्यक्रम जरुरी छ, किन भन्नु हुन्छ भने किनकि म आफै पनि तेह्रथुमबाट हो। मलाई आफ्नो गाउँठाउँ एकदमै माया लाग्छ। बोजू बाजे हुनुहुन्थ्यो, त्यसै कारणले पनि गाउँघर जाने एउटा मेरो न्यु हुन्थ्यो वर्षमा एकचोटि। अहिले उहाँहरू बित्नुभयो भर्खरै। गाउँघर बाँझो, खेतहरू बाँझो, 1 बज्नु पर्नेमा 4 बजेको हुन्छ, किनकि घडीको ब्याट्री चेन्ज गर्ने मान्छे नभएर घरहरू खाली। So that is quite depressing. अनि सो I believe यस्तो खालको कार्यक्रमले चाहिँ स्पेसली युथ्सहरूलाई उहाँलाई एउटा रिक्रिएसनल अपर्च्युनिटिज पनि हुन्छ र गाउँको रौनक रमझम एउटा भेट्ने, यसरी रमाइलो गर्ने, कुराकानी गर्ने, खुसी बाँड्ने एउटा मौका हो हाम्रो लागि। So I think I really appreciate the organizers for taking such an exemplary role in organizing such kind of event in such kind of place, Kolma जस्तो ठाउँमा। म धेरै समय लिन चाहन्न। आजको यस कार्यक्रममा डायसमा हुनुभएका हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, पोलिसी मेकिङ स्टेटसमा हुनुहुन्छ, तपाईँहरूको डिरेक्ट कन्ट्याक्ट छ, तपाईँहरूको डिरेक्ट पावर हुन्छ। त्यो भन्दा भन्दै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, गरी खानेलाई खानु दिनुहोस्, गरी खान नसक्नेलाई अवसर दिनुहोस्। त्यति मात्रै भन्नु छ मेरो। हस्, धन्यवाद। Thank you so much.
धन्यवाद सुबिन लिम्बूजीलाई। यतिखेर हाम्रो यो मञ्चमा एकपटक सङ्गीत गुन्जनेछ। यसको निमित्त दोहोरी गायिका माया गुरुङ आउँदै हुनुहुन्छ।
मैले डाँडेको देवी देउराली यो शून्य भयो चौतारी भने जस्तो यसकै विषयमा दुईटा टुक्का सुनाउन चाहन्छु। देवी देउराली ट्र्याक प्ले गरिदिनुहोस्। नमस्कार।
धन्यवाद माया गुरुङज्यूलाई। यतिखेर भने यो कार्यक्रम ऐतिहासिक कार्यक्रममा शुभकामना मन्तव्य दिनको निमित्त खेलाडी भाइहरूलाई चाहिँ बधाई दिनको निमित्त म राष्ट्रिय खेलकुद परिषदका केन्द्रीय सदस्य राजेश गुरुङज्यूलाई म स्टेजमा आउन अनुरोध गर्दछु।
हाम्रो यो स्याङ्जा जिल्लाको कोल्मा बागोटमा यो फुटबल मैदान अति आवश्यकता छ। यो खेलकुद मैदान कसरी अगाडि बढाउने भन्ने कुरा हामीले चाहिँ अस्ति पनि म योभन्दा पहिला प्रमुख अतिथि भएर आएको थिएँ। मैले हाम्रा माननीय हाम्रा मिनप्रसाद गुरुङज्यूसँग कुरा गरेको थिएँ र उहाँले पनि यसलाई चाहिँ अलिकति केही भनेर अगाडि बढाउन पर्छ भन्ने उहाँले धारणा राख्नुभएको थियो। त्यसको एउटा डिपिआरको एउटा चाहिँ बुक मसँग आएको छ। त्यो कुरा मैले हाम्रा खेलकुद मन्त्री जगत विश्वनाथसँग कुरा राखेको थिएँ र उहाँले चाहिँ यो कुरामा सकारात्मक हिसाबले हेर्नुभएको छ। र त्यसै गरेर माननीय दीपक थापाज्यूले नै यो साइक्लिङको लागि यो गाउँ, यो ठाउँ, यो साइक्लिङ खालको एउटा चाहिँ खेलकुदको एउटा मैदान गर्न सक्ने, हाम्रो भेगलाई सबैलाई कभर गर्न सक्छ भन्ने कुरा उहाँले राख्नुभएको थियो। साह्रै राम्रो कुराहरू राख्नुभएको छ। खेलकुदबाट हामी धेरै कुरा पहिचान गर्न सक्छौँ। आज लिम्बू बहिनीले भन्यो गाउँघर पुरै सुन्ना छ, ताला चाबी लागेको छ, सबै घरहरू अँध्यारो छ, सबै सहरमा गएछ, गाउँघरमा त साँच्चै भन्यो भने पानी दिने मान्छे छैन। खालि केवल हामी यही मेला महोत्सवमा मात्रै जम्मा हुन्छौँ, अरू बेलामा हामी चाहिँ जमघटै छैनौँ। म के भन्न चाहन्छु भने हाम्रो स्याङ्जा जिल्लाका सम्पूर्ण प्रदेशका मानवज्यू, सम्पूर्ण पार्टीका नेताहरू, हामीले बोल्नु हुँदैन, बोलेर मात्रै काम हुँदैन, खालि बोल्ने भाषण मात्रै सुरुवात गर्ने, खेलकुदमा खेलकुदको भाषण गर्नुपर्छ, राजनीति भाषण राजनीति भाषण ठोक्नुपर्छ, गर्ने काममा गर्नैपर्छ। हामी 4 वर्ष भन्छौँ, 5 वर्ष भन्छौँ, काम नगर्ने भन्ने कुरा गर्नुहुन्न। हामीले चाहिँ सबै ठाउँमा सकारात्मक हिसाबले हेर्नुपर्छ। मलाई लाग्छ स्याङ्जा जिल्लामा होमस्टेको लागि व्यवस्था गर्न सक्यो भने हामीले यो खेलकुदको आज जति पनि साथीहरू आज हजारौँजना आउँथ्यो, खाना व्यवस्थालाई निकै हम्मे हम्मे पर्छ भन्ने थियो। आज सायद यो कोल्मा बरामा, काउलेमा, डाँसरमा, मर्किनामा, भैँसीगढामा, पोखरीसापमा यो इलाकामा अलिकति व्यवस्था खालको, अलिकति बस्ने खालको, कमसेकम दुई चारजना सुत्ने खालको व्यवस्था खाने गर्न सक्न पायो भने हामीले चाहिँ यो गाउँको एउटा चाहिँ आर्थिक लाभ पनि गर्न सक्छौँ। खेलकुदबाट यो धेरै कुराहरू सिकिन्छ र खेलकुदबाट खेलाडीहरू प्रत्येक वर्ष यहाँ आउँछ र बस्नको लागि व्यवस्था छैन। यो व्यवस्था गर्न पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँका टोलका आमा समूह, दिदीबहिनीहरू, सम्पूर्ण समाजका सम्पूर्ण समूहलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र माननीयज्यूहरूलाई के भन्न चाहन्छु भने हाम्रो कोटकालीका यति शक्ति छ भनेर साध्य छैन। धार्मिक स्थलमा पनि एउटा हामीले पर्यटन व्यवस्था गर्न सकिन्छ। र अहिले भर्खरै मैले राजीव उफ नाममा चाहिँ दीपक बनायो भनिन्छ, उहाँसँग मैले कुरा राखेको थिएँ यो बौद्ध अर्को सदन अथवा एउटा मन्दिर राख्ने भन्दा अहिले भर्खरै एउटा कुरा गरेको थिएँ मैले हाम्रो आयोजक लालबहादुर गुरुङलाई मैले कुरा थिएँ, एलपी गुरुङलाई मैले भन्थेँ, भन्दा उहाँले त मलाई त चिट दिनुहोस्, हामी गुम्बा गर्नको लागि हामी तयार छौँ भनेर यो भैरव थानको आसपासमा जमिन पायो भने त्यहाँ पनि एउटा गुम्बा बनाउने भन्ने एउटा कुरा उहाँले पनि म सहयोग गर्छु भन्थ्यो। त्यसरी हामी सबै लाग्यो भने हामीले यो कोल्मा बागोटलाई यो दृष्टि यति राम्रो छ, अरू ठाउँलाई भने विकास गर्ने भने हामीले कोल्मालाई पनि एउटा विकास गर्ने एउटा ठाउँ गऱ्यो भने खेलकुद माध्यमबाट एउटा धार्मिक स्थलमा गऱ्यो भने यहाँको मान्छेहरूले लाभदायी आर्थिक लाभले पनि उठाउने छ। र होमस्टेको लागि हामी अब सबैले कमसेकम भैँसीगढा, काउले, डाँसर, मर्किना, चिरुवा, रामहाङ, होइन, पोखरीसाप, कोल्मा सबैले नाम्चे सबैले एकुण्ठ दुई दुईवटा घर भनेर राखेर व्यवस्थित गर्यो भने कमसेकम यो प्रत्येक वर्ष यहाँ खेलाडीहरू आउँछ भने व्यवस्था पनि एउटा बस्दिन पायो भने तपाईँले जस्तो गरेर तपाईँको ल्वाङ घलेनमा एउटा बस्ने व्यवस्था छ। उहाँको आमासम्म 6 जना लाग्छ, बुढी बुढी आमाहरू। अस्ति म गएँ, त्यत्रो वर्षमा चाहिँ म गएको थिएन, जम्मा 800मा खाना पिना बस्न सबै त्यहाँ व्यवस्थित यति राम्रो छ। आमा टोली आफै त्यहाँको लोकल कोदोको रक्सी होइन, अनि त्यहाँको रोटी सेलरोटी त्यस्ता खालको व्यवस्था छन्। तपाईँले नि आज खेलकुदमा यत्रो खेलाडी साथीहरू आउँथ्यो, एउटा व्यवस्था गऱ्यो भने राम्रो हुन्थ्यो। खेलकुद एउटा यस्तो चिज हो भन्दै अन्तमा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद राखेप सदस्य राजेश गुरुङज्यूलाई। एकदम छोटो मिठो र यो कार्यक्रमलाई शुभकामना र बधाई मन्तव्य दिनु हुनको निमित्त म प्रदेश सभाका सदस्य माननीय मिनप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै पछाडि हामीहरू यो कोल्माको जुन खालको ऐतिहासिकता थियो, हिजो एउटा खालले राजनीतिको पनि त्यस्तै गरेर खेलको र सानो खालको एउटा हाट बजारको र एउटा शैक्षिक हब पनि यो क्षेत्रको पुरानो माध्यमिक विद्यालय यो क्षेत्रलाई अहिले विभिन्न कारणले समयक्रमले जुन खालले हामीहरूले पुनरावृत्ति गर्ने या जो फेरि झकझकाएर कतिपय आज हामीहरू धेरै वर्षपछि यहाँ पुनर्मिलन पनि भएका छौँ साथीहरू। यो ऐतिहासिक कामको थालनी गर्नुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा र खेलकुदको क्षेत्रमा पनि स्थानीय मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ खेलेका भाइ बहिनीहरू यही भेगका व्यक्तिहरू चाहिँ के त भन्दा आफ्नो एउटा पहिचान बनाउन सफल हुनुभएको छ, जसको एउटा ज्वलन्त उदाहरण आज यही कार्यक्रमका चाहिँ विशेष अतिथिको रूपमा यसलाई सहयोग गर्ने हाम्रो मोती आलेजी, यहीँ चाहिँ ब्रिटिस आर्मीको चाहिँ अफिसर, सँगसँगै देशको चाहिँ राष्ट्रिय फुटबल खेलाडी, अन्तर्राष्ट्रियमा पनि सहभागी हुनुभएको छ। त्यसो भएको हुनाले यो एउटा महत्त्वलाई यो एउटा पर्वको रूपमा यस भेगमा आज चाहिँ हामी उजागर गर्न गइरहेका छौँ। तसर्थ म चाहिँ आयोजक लगायत सम्पूर्ण यहाँका चाहिँ बुवा आमा, विभिन्न सङ्घ संस्थाहरू, दाताहरू, सहयोग गर्ने अन्य कलाकार सम्पूर्णलाई यो सहयोगी हातहरू, सहयोगी मनहरूलाई म हृदयदेखि नै सम्मानका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै यहाँसँग निवेदन गर्नुभन्दा पनि स्वाभाविक रूपले तपाईँ हामीले स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भने जस्तै यो एउटा खेलकुदले जुन खालले सामाजिक सद्भावदेखि लिएर जीवनमा चाहिँ जुन खालको चाहिँ एउटा स्वस्थता कायम गर्नेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले एउटा भातृत्व विकास गर्ने कुरा, त्यति मात्र होइन, यसले एउटा प्रतिभाहरूको प्रस्तुपन गर्ने र सँगसँगै एउटा अवसरहरूको ढोका पनि खोल्ने काम र समाजलाई, व्यक्तिलाई, राष्ट्रलाई चाहिँ चिनाउने र स्थापित गर्ने प्रतिष्ठा त्यो काम पनि यस क्षेत्रबाट भएको हुनाले स्वाभाविक रूपले जुनसुकै सरकारले पनि, चाहे स्थानीय होस्, प्रदेश होस्, सङ्घीय सरकार होस् या चाहिँ नि जुनसुकै थोरैभन्दा थोरै विकसित देशदेखि लिएर एकदमै विकसित देशहरूले पनि यसप्रतिको चासो, जिज्ञासा या यसमा लगानी, यसमा सहभागिता जनाउने अपरिहार्य भएको होला। त्यसो भएको हुनाले यसै क्रममा अहिले हामीहरू यो क्रस कन्ट्री मार्फत हामीहरू अहिले फेरि पनि यो कोल्मालाई जोड्ने काम र चिनाउने काम, यो काम चाहिँ नि अभूतपूर्व रूपमा भएको छ। म पुनः फेरि यहाँ सहभागी हुने साथीहरू र आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुनाले खेलले जसरी हामीलाई अहिले सद्भावपूर्ण किसिमबाट यहाँ उपस्थित गराएको छ, त्यही अवसरमा हाम्रा सांस्कृतिक सम्वर्धनका कुराहरू, यहाँका विकास निर्माणका कुराहरू, यहाँका अभावका कुराहरू, यहाँ चाहिँ गर्न पर्ने कुराहरू, यहाँले चुनेका जनप्रतिनिधिहरूका दायित्वहरूलाई झकझकाउने अवसर पनि यहाँ चाहिँ प्राप्त भएको छ र त्यहाँबाट केही कुराहरू राख्ने हामी यहाँले निर्वाचित गरेको जनप्रतिनिधिलाई पनि अवसर मिलेको छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा यहाँले अभिव्यक्त गर्नुभएको छ कि धेरै बोल्ने भन्दा पनि गर्ने कुराको चाहिँ चुनौतीपूर्णहरू त्यो चाहिँ अहिलेको खाँचो हो। पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको छ। म त्यसो भएको हुनाले यो विषयमा जसरी अघि राजेशजीले पनि भन्नुभएको छ, हामीहरू हिजो के भयो, कसो भयो र कहाँनिर गल्ती भयो भन्ने कुराहरू कोट्याएर दोष दिने भन्दा पनि त्यसबाट एउटा सिको सिकौँ। हामीले कमजोरी कहाँ गऱ्यौँ, हाम्रो चाहिँ कमजोरीहरू कहाँ रहे, त्यहाँनिर हामी समेटिन सक्ने या चाहिँ हामीहरू त्यसमा चाहिँ अलिकति सबैलाई स्वस्थ किसिमबाट हामी समाहित हुन सक्ने र मेरो हाम्रो भन्ने कुराले चाहिँ या हामी भन्ने भन्ने किसिमको भावनात्मक रूपले एकताबद्ध भएर अगाडि बढ्न के कमजोरी रहे, यी कुराहरूलाई खालि राजनीतिको कुरा मात्रै होइन, विचारको कुरा मात्रै पनि होइन। अर्थात् कुनै पनि राजनीतिले एउटा पाटो बोकिरहँदाखेरि या एउटा व्यक्तिमा केन्द्रित भइरह्यो भने सायद त्यसको लक्ष्य या ध्येय कुनै पनि पार्टी विचारको होइन। त्यसो भएको हुनाले यहाँको सम्पूर्ण विकास निर्माण, यसलाई प्रवर्धन गर्ने, चिनाउने कुरामा सम्पूर्णको सामूहिक आवश्यकता हो। अहिले प्रतिनिधिमूलक किसिमबाट मेयरको पाटोको कुरा अलिकति ठुलो होला, त्योभन्दा माथिको सरकारका कुराहरू अलिक बेसी होला, यहीँका वडाका चाहिँ के त भन्दा अध्यक्ष लगायत अरू जनप्रतिनिधिका कुराहरू त्यही अनुसार सङ्कुचित हुँदै आउने होला, विन्यास हुँदै आउने होला। त्यसो भनेर मात्रै पन्सिने कुरा होइन। यहाँहरूसँग म विनम्रतापूर्वक निवेदन गर्दछु कि यहाँहरू पनि त्यत्तिकै त्यसमा चाहिँ के त भन्दा अभिभावकत्व ग्रहण गर्ने या चाहिँ नि त्यसमा सहभागिता गर्ने या मेरो पनि त्यत्तिकै दायित्व भन्ने कुराको जबसम्म हामीमा आत्मबोध हुँदैन तबसम्म कुनै पनि विकास निर्माणले त्यसले सार्थकता पाउने कुरा र त्यसले दिगोपन दिने कुरा अहिले तपाईँलाई थाहा छ, दिगो विकासको अवधारणा अन्तर्राष्ट्रिय ग्लोबल्ली चाहिँ के त भन्दा आइरहेको छ, नेपालले पनि त्यसलाई आत्मसात गरेको छ। त्यसो भएको हुनाले यो दिगो विकास अर्थात् यो हाम्रो ठाउँको विकास गर्ने कुरामा सबैको त्यत्तिकै भूमिका हुन्छ। त्यसमा सहजीकरण गर्ने कुरा, बजेटको प्रवाह गर्ने कुरा, निर्णयहरूलाई बनाउने कुरा र कार्यान्वयन गर्ने कुरामा तहगत किसिमबाट भूमिका फरक होला, तर सबैको त्यतिकै भूमिका छ। त्यही सायद मलाई अहिले खुसी लाग्छ र यहाँप्रति एकदमै हार्दिकतापूर्वक फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यही कहीँ न कहीँ त्यसले झकझकाएर, कहीँ न कहीँ त्यसको चाहिँ नि बोधगम्य भएर, कहीँ न कहीँ चाहिँ के त भन्दा त्यो दायित्वबाट उत्प्रेरित भएर यहाँहरू बेलायतदेखि आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, पोखरादेखि आउनु भएको छ, यो देशका विभिन्न कुना र विदेशका विभिन्न कुनाबाट अहिले यो ठाउँमा यो कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो आर्थिक, भौतिक अनि चाहिँ विभिन्न किसिमबाट सहयोग गर्नुभएको छ। त्यसको लागि म एकदमै हार्दिकतापूर्वक सलाम गर्न चाहन्छु र त्यो आत्मबोध हो। र यसरी नै भोलिका दिनहरूमा यहाँका चाहिँ सबै कार्यक्रमहरूलाई अर्थात् जुनसुकै पनि त्यो चाहिँ के त अवयवहरूलाई चलायमान बनाउने कुरामा यहाँको यस्तै किसिमको क्रियाशील भूमिका चाहिन्छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र म पुनः यहाँहरू सबैलाई चाहिँ हार्दिकतापूर्वक धन्यवाद र स्वागत र यो कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो चाहिँ भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद गण्डकी प्रदेश सभा सदस्य मिनप्रसाद गुरुङज्यूलाई। कालखुको गौडा कृपया अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
शरण पर्यो हामी त रक्षा गर्न। अहिलेको चरण, शरण पर्यो हामी त रक्षा गर्न। अहिलेको चरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। पहिलेको चरण, देव देवताको शरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। पहिलेको चरण, देव देवताको शरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। अहिलेको चरण, देव देवताको शरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। पहिलेको चरण, देव देवताको शरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। पहिलेको चरण, देव देवताको शरण, शरण पर्यो हामी त रक्षा गर्न। शरण पर्यो हामी त रक्षा गर्न। अतिथिलाई हाम्रो स्वागत हाम्रो स्वागत। कानाची अतिथिलाई हाम्रो स्वागत। हेर्नलाई आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। अतिथिलाई हाम्रो स्वागत। क्रस कन्ट्री हेर्न आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। ए कानाची अतिथिलाई हाम्रो स्वागत। क्रस कन्ट्री हेर्नलाई आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। ए कानाची अतिथिलाई हाम्रो स्वागत। क्रस कन्ट्री हेर्न आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। ए कानाची अतिथिलाई हाम्रो स्वागत। क्रस कन्ट्री हेर्नलाई आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। ए कानाची अतिथिलाई हाम्रो स्वागत। क्रस कन्ट्री हेर्न आउनुभएको बखत ए कानाची अतिथिलाई हाम्रो स्वागत। ए कानाची अतिथिलाई हाम्रो स्वागत।
यतिखेर भने म हरिशरण लामिछाने दाईलाई यो कार्यक्रमलाई शुभकामना सहित आफ्नो सहयोगको राशि भनिदिनु हुनको निमित्त योगेश्वर अमात्य दाई लगायतको टिमको राशि भनिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
काठमाडौँको टिमको तर्फबाट विशेष गरी मेरो भाइ रवि लामिछाने अहिले निकै चर्चामा छन् उनी टेलिभिजन कार्यक्रमहरू मार्फत। म रेडियोमा अलिक पछाडि बसेर काम गर्छु होइन, निर्देशक र नायक भने जस्तो छ हाम्रो दाइ भाइको रिलेसन। त्यसले गर्दाखेरि उसलाई पनि यहाँ मञ्चमा बोलाउने कार्यक्रम त थियो, तर व्यस्तताको कारणले रवि आउन सकेन। सँगै राजेश हमालजी, योगेश्वर अमात्य र म हाम्रो तर्फबाट योगेश्वर अमात्यजीले यो कार्यक्रमको लागि 1,20,000 रुपियाँको सहयोगको घोषणा गर्नुभएको छ। त्यसमा हामी दाजुभाइको तर्फबाट अर्को 30,000 रुपियाँ राखेर हामी 1,50,000 रुपियाँ यो सुरुवाती दिनको लागि चाहिँ म यहाँहरू समक्ष विनम्र बिन्ती गर्न चाहन्छु। म नगरकोटको मान्छे, आज कोलमा बाहाकोट आउन पाएँ हगि। यो कोट र कोटको सम्बन्ध पनि निकै रोचक हुन्छ। हिजो जनयुद्धको टाइममा हामी सञ्चारकर्मीहरूलाई विभिन्न सम्पर्कको आवश्यकता हुन्थ्यो। मैले कालीकोटमा एकजना मेरो साथीसँग मित्रता मिज्यू लगाएको थिएँ। त्यसले गर्दा खोजिरहेको छु म कोलमामा कोही मिज्यू भेटिन्छ कि भनेर। सो दरखास्त खुल्ला छ, यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 2, यो क्रस कन्ट्री कार्यक्रमको आधारले यति रमणीय क्षेत्र जुन ओझेलमा परेर बसिरहेको थियो, यसमा केही सम्भावनाहरू देखिएको छ। संक्षेपमा भन्नुपर्दाखेरि म आफ्नो केही समय पावर सेक्टरमा पनि म काम गर्छु, विशेष गरी रिन्युएबल इनर्जी र हाइड्रो पावरको सेक्टरमा केही प्रयासहरू मैले गरिरहेको छु। र हामी स्थानीय तहको सहयोग यदि हामीले पायौँ भने, मैले यहाँको वातावरण हेर्दाखेरि चाहिँ हामी एउटा यो नगरपालिकालाई नै एउटा अफ ग्रिड नगरपालिकाको रूपमा चाहिँ हामी विस्तार गर्न सक्छौँ। त्यसको लागि मेरो तर्फबाट प्राविधिक रूपमा गर्नुपर्ने अध्ययन अनुसन्धान आदिको लागि म तयार छु। र साथीहरूसँग मैले फर्मल इन्फर्मल धेरै चरणमा कुरा गर्दाखेरि यदि हामीले यहाँको डाँडाकाँडाबाट यहाँको सोलर र यहाँको चाहिँ विन्डलाई आज उपलब्ध भएको हाइब्रिड टेक्नोलोजीमा सायद 2-3 मेगावाट हामी विद्युत उत्पादन गर्न सक्छौँ, जसले गर्दा नगरवासीहरूले निःशुल्क विद्युत प्राप्त गर्न सक्नेछन्। यसको लागि 30-70 को मोडल हामीले प्रेसक्राइब गरेका छौँ। 70% हामी प्रवर्धकहरू, हामी अभियन्ताहरूले जुटाउँछौँ र 30% स्थानीय निकायले जुटाओस् र आफ्ना नागरिकहरूलाई न्यूनतम शुल्कमा 1-2 रुपियाँ पर युनिटमा अथवा गरिब परिवारको लागि निःशुल्क स्वास्थ्य चौकी, स्कुलहरूको लागि चाहिँ निःशुल्क किसिमको चाहिँ विद्युत हामीले चाहिँ 6 महिनाको अवधिमा हामी उत्पादन गरेर देखाउन सक्छौँ। यसको लागि आजको यो कार्यक्रममा म एउटा प्रस्ताव मात्र राख्दछु। यसको औपचारिक चरणहरू छ। औपचारिक चरणको लागि हामी जनप्रतिनिधिज्यूहरूसँग सरसल्लाह गर्छौँ र हामी आफ्नो ठाउँमा खेर गइरहेको सौर्य ऊर्जा र वायु ऊर्जाबाट निःशुल्क बिजुली उत्पादन गर्न सक्छौँ। यो हेर्दाखेरि अहिले हामीले चाहिँ कल्पना गरेको जस्तो मात्रै कुरा हुन्छ, तर प्राविधिक रूपमा यो सम्भव छ। र यसको लागि चाहिँ म यहाँ उपस्थित हुनुभएका मेयर साहब, सभासदज्यूहरू, मान्यज्यूहरू, जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँ अघि मञ्चमा कुरा आयो कि अब विकासको नाममा हामी एक हुनुपर्छ, होइन? राजनीतिमा त प्रतिस्पर्धा हुन्छ नि। अहिले हामी कतिजना 70-80 जना चाहिँ खेलाडीहरूले प्रतिस्पर्धा गर्नुभयो, 10 जनाले जित्नुभयो, फेरि अर्को प्रतियोगिता हुन्छ, त्यसखेर अरूले पनि जित्ने मौका पाउँछन्। त्यसले गर्दा यो प्रतियोगिताको दौडभित्रबाट, अनेकताभित्रबाट चाहिँ हामीले कसरी एउटा एकता चाहिँ प्रवर्धन गर्न सक्छौँ, यो विषयमा हामी सोचौँ। र अन्त्यमा जति पनि सांस्कृतिक कार्यक्रमहरू यहाँ प्रस्तुत भए, इन्ट्यान्जिबल आर्ट भनेर भनिन्छ। केही समय अगाडि हामीले एउटा कुनै कार्यक्रम गर्दाखेरि मानौँ कुनै एउटा कालीगढले मूर्ति बनायो अथवा एउटा नृत्य कलाकारले चाहिँ नृत्य प्रस्तुत गर्यो, गायकले चाहिँ प्रत्यक्ष रूपमा गीत गायो, तर उसँग के छ त अहिले? अहिले भर्खर हामी यहाँ चौरमा देखिरहेछौँ, अब त्यो विलीन भइसक्यो। यो इन्ट्यान्जिबल आर्ट भनेको हाम्रो सम्पदा हो। हामीले आफ्नो परिचय दिइरहँदा भोलि होमस्टेका कुराहरू आइरहेछन्, कृषिमा चाहिँ केही परियोजनाहरू गर्न सक्ने, आधुनिक गर्ने कुराहरू आइरहेका छन् भने पर्यटनलाई प्रवर्धन गर्ने सम्भावना भएको यो ठाउँमा हामीले यस्ता अमूर्त कलाहरूलाई पनि हामीले संरक्षण गर्न सक्नुपर्छ, ताकि ती गीत सङ्गीत, ती लोकलयहरू अर्को जेनेरेसनले पनि पिकअप गर्न सक्छ। सानो सानो बच्चाहरू नबुझेर पनि यसो नाचिरहेछन्, उनीहरूको मनमा एउटा क्युरियोसिटी हुन्छ र आगामी जेनेरेसनमा यी इन्ट्यान्जिबल आर्ट, यी अमूर्त कलाहरू चाहिँ अर्को पुस्तामा हस्तान्तरण हुने त्यो सम्भाव्यता पनि हाम्रो जस्तो देशमा छ। प्रशस्तै सांस्कृतिक विविधता भएको, धेरै जाति जनजाति बीचको एकता भएको यो हाम्रो समाज भएको कारणले गर्दाखेरि यस्ता किसिमका संस्कृतिको सम्वर्धनमा नियमित रूपमा स्थानीय निकाय, समुदाय र सामाजिक अभियन्ताहरू, कलाकारहरू, खेलाडीहरू सबैजना मिलेर हामी अगाडि बढ्न सक्यौँ भने एकदम सुन्दर भविष्य छ। म त नगरकोटको मान्छे, बाघकोटसँग मितेरी गाँस्ने प्रस्ताव राखेर आएको छु। आज यहाँहरूको उत्साह देख्दा म आफै पनि धेरै उत्साहित भएको छु। धेरै धन्यवाद छ यहाँहरूलाई र मलाई दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि पनि हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हरिशरण लामिछानेज्यूलाई र समेत उहाँका टिमलाई।
यतिखेर भने म आजका विशिष्ट अतिथि दीपक चर्ती मगरज्यूलाई शुभकामना तथा खेलाडी साथीहरूलाई बधाई ज्ञापन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
हाम्रो नेपालमा खेल क्षेत्र निकै नै परिचित, संसारमा परिचित छन्, तर हाम्रो नेपालमा यसलाई अपेक्षित रूपले यसलाई हामीले कार्यान्वयन गर्न र यसलाई व्यवस्थित गर्न र यसलाई सफलता गर्न सकेका छैनौँ। जुन हिजोको दिनमा राज्य सत्ताको इतिहास कालदेखि नै यहाँ द्वन्द्वको प्रभावहरू र यहाँ राज्य सत्ता सरकारमा अस्थिरता र एक आपसमा एक सरकारले अर्को सरकारको तानातानले गर्दा यहाँ कतै खेल क्षेत्र र कतै यहाँ हाम्रा यो देशका सरकारबाट हामीले हिजो यसलाई व्यवस्थित मिलाउन सकेनौँ, यसको तालमेलहरू गर्न सकेनौँ र यसले निकै नै हामी यसको कठोरको उसमा चाहिँ रह्यौँ। र पनि यो बेला पनि तैपनि हामीले जो हिजोको दिनमा जति भए पनि हामी फेरि यसरी नै हामीले देश विदेशका र हाम्रो यहाँ सबै यहाँका शुभचिन्तक यो खेलहरूलाई बचाउन, निरन्तर गर्न र यसलाई उत्साहितजनक लाने तपाईँ सहयोगीहरूबाट जुन लन्डनका युकेबाट आएका सहयोगीहरू र यहाँ तपाईँहरूको भर भरोसाबाट जुन यहाँका सहयोगीबाट खेलाडीहरू सहयोगबाट हामी यसरी गुजेर हुन सफलता गरेका छौँ र त्यसले गरिराख्नु भएको छ। त्यसैले पहिले सबैभन्दा तपाईँहरूलाई मैले यसमा धन्यवाद टक्राउन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। र सबैभन्दा खेल भनेको राज्यको नीति र राज्यले यसले व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसैले हिजो यसमा हामीले सकेनौँ, त्यस कारणले हिजो यसलाई टिपाटिप्ने गर्ने कुरा पनि भएन। तर अब यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति हामीले यस चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्रका जुन संविधानले जुन कल्पना गरेका जुन तीन तहका राज्य सत्ताबाट यसलाई व्यवस्थित गर्नको निम्ति हामी तिनै तह चाहिँ हामी यसलाई अगाडि बढाउँदैछौँ, यसलाई लाँदैछौँ। त्यसैले यो जुन खेलहरूमा हिजोका दिनहरूमा जुन 3 सरकार, 5 सरकार अथवा हिजोका यस्ता केही न चाहिँ विकृतिहरू, केही चाहिँ अप्ठ्याराहरू, केही नीतिहरू त्यस्ताहरू थिए र खेलाडीहरू एक आपसमा जुन कि आफ्नो क्षमता प्रतिभा देखाउने बेला पनि कतै त्यो बेलामा आफन्तहरू कतै केही भयो भने पनि एउटा सेलेक्सन नभएर पनि कतै अर्को ठाउँमा चाहिँ खेलको प्राङ्गणमा गएको पनि हामी देखेका थियौँ। र यसरी यो खालको अवस्थाले गर्दा यदि चाहिँ क्षमता भएका र यो अवस्था भएको हुँदा पनि तैपनि चाहिँ जुन खेलाडीहरूले जुन यहाँ ती समस्याहरू झेल्दै भएको पनि यहाँसम्म जुन ल्याइदिनु भयो र ल्याउनु भएका छन्। त्यसैले यसका चाहिँ यो हिजोका दिनहरूमा जे जतिको चाहिँ कमजोरी थिए त्यसलाई हामीले अब जुन कि सङ्घीय लोकतन्त्रको साथै हामीले जुन कि खेलको पनि नीति निर्माणहरूकोदेखि लिएर हामीले यसलाई व्यवस्थित ढङ्गले लानको निम्ति अहिले तिनटै सरकार यसको चाहिँ हामी तयार छौँ र यसको लागि हामी यसको चाहिँ छलफल गरिराखेका छौँ र नीति निर्माणहरू गरेका छौँ। त्यसैले यो चाहिँ खेललाई सबैले यो नेपाल देशलाई उच्च बनाउने र यो देशलाई सधैँ चाहिँ सफलको एउटा सपना जुन खेलाडी दाजुभाइहरूले यो देखिराख्नुहुन्छ, तर त्यसको निम्ति खेलाडीले मात्रै देखेर हुँदैन कि यसलाई सफल गर्नु उच्च गर्नु निम्ति राज्य सत्ताले नै आफ्नो खालको जुन कि नीति निर्माणको चाहिँ जायज किसिमले हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले यसको व्यवस्था गर्न धेरै चिजहरूको जुनका आएका चाहिँ समस्याहरूलाई अन्त गर्दै अब हामी यसलाई चाहिँ एउटा खेलको एउटा जुन माध्यमहरूलाई यसलाई व्यवस्थितकरण गर्दै यसलाई चाहिँ एक क्षमतालाई आफ्नो क्षमताबाट प्रतिस्पर्धा गर्दै र अर्कोका पनि यसलाई जुन आदान प्रदान गर्दै अगाडि बढाउनको निम्ति त्यसरी नै यो खेलको निम्ति हामीले अगाडि बढाउनको निम्ति यहाँ आवश्यक चाहिने खेलका चाहिँ त्यसको चाहिँ जुन समस्याहरू जुन कि त्यहाँ चाहिने सामग्रीहरू त्यसलाई हामीले चाहिँ उजागर गरेर लिएर ल्याउनु पर्ने हुन्छ। जस्तै यहाँ हामीलाई लाग्छ खेल भन्ने बित्तिकै त्यसलाई ग्राउन्ड चाहियो र त्यो खालको हामीसँग प्राप्त मात्रा छ कि छैन। त्यसैले मैले यहीँ बोलिरहँदाखेरि हरेक चाहिँ यो खालको चाहिँ अहिले प्रदेश सरकारले प्रत्येक ठाउँमा स्थानीय तहको मातहतबाट एक प्रदेश एक खेल जुन ग्राउन्डहरूको जुन स्थापना गर्ने त्यसरी नै भोलिको दिनहरूमा जुन कि चाहिँ एउटा विद्यालयहरूमा चाहिँ एक विद्यालयमा चाहिँ एउटा खालको खेल मैदानहरू यो खालको बनाउने, यो खालको चाहिँ गर्यो भने बल्ल मात्र हामीलाई चाहिने खालको जुन साधन स्रोतहरू र यसको निम्ति व्यवस्था गर्नको निम्ति राज्यले निश्चित रूपले यसले चाहिँ ध्यान दिनेछ र सबै चाहिँ समृद्धि र सुखी नेपालीको कामना राख्दै म बिदा हुन चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद दीपक चर्ती मगरज्यूलाई। यतिखेर म पुरस्कार वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। यतिखेर भने म यो कार्यक्रमको निमित्त हामीलाई यो स्याङ्जा पोखरा लगायत बाहिर देशभन्दा बाहिर रहनुहुने महानुभावहरूले थुप्रै थुप्रै रकम सहयोग गर्नुभएको छ। यो सम्मान पत्र प्रदान गरिदिनुको निमित्त म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
केही सांस्कृतिक कार्यक्रमहरू छ। यतिखेरको आजको हाम्रो यो कार्यक्रमको प्रमुख आकर्षक माननीय नारायण प्रसाद मरासिनीज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई उहाँको महत्त्वपूर्ण भनाइ सँगसँगै खेलाडी भाइहरूलाई धन्यवाद बधाई ज्ञापन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, अति आदरणीय विशिष्ट अतिथिको रूपमा रहनुभएका मान्यज्यूहरू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, पुतली बजार नगरपालिका प्रमुखज्यू, नेकपाका नेता शैलेन्द्र घिमिरेज्यू, बिरुवा गाउँपालिकाका अध्यक्षज्यू, पुतली बजार नगरपालिकाका उपप्रमुखज्यू, पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत मञ्चमा आसीन अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हातहरू, खेलाडी साथीहरू, रेफ्रीज्यूहरू, सुरक्षाकर्मीहरू तथा उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यो खेल जुन क्रस कन्ट्री दौड प्रतियोगिताको आयोजना भएको छ र यसमा आफ्नो अभूतपूर्व भाग लिएर यो खेललाई सम्पन्न गराउनको निम्ति विजेता हुनुहुने विजयी खेलाडी साथीहरू तथा यसमा भाग लिने सम्पूर्ण खेलाडी साथीहरूलाई मैले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र एउटा पृष्ठभूमिमा जोडिएर 700 कोलमा बाहाकोट सम्पर्क मञ्चले सांस्कृतिकदेखि लिएर खेलकुद क्षेत्रलाई पनि आफ्नो अभिन्न अङ्गको रूपमा अघि बढाउनको निम्ति आफ्नो गाउँलाई सम्झने, आफ्नो ठाउँलाई सम्झने जुन एउटा महत्त्वपूर्ण काम गरेको छ। यी सबै महानुभावहरू युकेबाट आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ, पोखराबाट आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ, सहयोगी मनहरू आउनुभएको छ, सहयोगी हातहरू आउनुभएको छ। सबै धन्यवादका पात्र हुनुहुन्छ। सिर्जनाका हातहरूले धरती सुमसुम्याउनेहरू जोसुकै किन हुन्, धन्यवादका पात्र हुन्छन्। त्यो अर्थमा मैले हरिशरण लामिछानेदेखि लिएर हाम्रो कृष्ण आलेदेखि लिएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो बेलामा सम्झन चाहन्छु। र मैले तपाईँहरूलाई केही निवेदन गर्न चाहन्छु। म प्रमुख अतिथि भएर ड्यासमा बसिरहेको सन्दर्भमा केही आदरणीय व्यक्तित्वहरूले गुनासा पनि गर्नुभयो, राजनीति बढी भयो, राजनीतिक भाषण भयो भन्ने कुराहरू पनि मैले इर्दगिर्दबाट सुने। तर राजनीति समाज परिवर्तनको निम्ति हुनुपर्छ, राजनीति समृद्धिको निम्ति हुनुपर्छ। त्यो राजनीति हाम्रो ठाउँमा हुनु अचम्मको कुरा होइन। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, राज्य जित्नको निम्ति लिगलिग कोर्टमा दौडने परम्परा भएको यो देश, यो राजनीतिभन्दा अलग कसरी खेलकुद हुनसक्छ हेर्नु त। दौडेर राजा हुने भनेपछि खेल र राजनीति सँगसँगै आयो। त्यो भएर पनि केही कुराहरू यहाँ गर्नु सान्दर्भिक नै हुन्छ। हाम्रो आदरणीय मान्यज्यू संविधान सभा सदस्यज्यूले अहिले धेरै कुराहरू राख्नुभयो, तर मैले निवेदन गर्न चाहन्छु, आजको यो अभूतपूर्व एकता जसरी प्रमुख प्रतिपक्षदेखि लिएर सत्तापक्ष, जसरी एउटा वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, त्यति मात्र होइन गाउँपालिकाको प्रमुख उपप्रमुख, त्यति मात्र होइन नगरपालिकाको प्रमुख उपप्रमुख, प्रदेशका सांसदहरू हुँदै सङ्घीय सांसदसम्म जब यो कुरा गएको छ र यसरी एउटा हाम्रो कार्यक्रमको आयोजना गरिएको छ भने सकारात्मकताले अब चुमेको छ भन्ने कुरालाई मैले प्रमाणका साथ पेश गर्न चाहन्छु। त्यति मात्र होइन, आज नेपालको नाम विश्व रङ्गमञ्चमा सुनिन थालेको छ, देखिन थालेको छ, बुझिन थालेको छ। 30वटा महाशक्ति राष्ट्रहरू, विकसित राष्ट्रहरूले आयोजना गरेको आर्थिक विकास मञ्चको कार्यक्रममा हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूले त्यहाँ भाग लिनुभएको छ। आज नेपाल सुनिन लागेको छ। त्यति मात्र होइन, आज नेपालले धेरै क्षेत्रमा कोल्टे फेर्दैछ। मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, एउटा प्रतिनिधि सभाको प्रतिनिधि पात्रको हैसियतले मैले भन्नै पर्छ, तपाईँहरूले भोट दिनुभयो, हामीलाई पठाउनु भयो। हामीले नेपाली जनताका मौलिक हक सम्बन्धी 16वटा कानुनहरूलाई हामीले पास गरेका छौँ। हाम्रो आदरणीय संविधान सभाको सदस्यज्यूले संविधान बनाउनु भयो।
तर त्यसलाई कार्यान्वयन हामीले गरेका छौँ। आज हामीले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा फड्को मार्ने गरेर काम गरेका छौँ। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, अब कुनै पनि नेपाली जनताको छोराछोरीले नपढेर बस्ने छुट छैन। अब कुनै पनि नेपाली जनताका छोराछोरीहरूले, नेपाली जनताहरूले स्वास्थ्यको एउटा जुन उपचार गर्न पाउने एउटा ग्यारेन्टी जुन छ त्यो तहबाट मुक्त हुनुपर्ने छैन, त्यो पाउनेछन्। त्यति मात्र होइन, मैले निवेदन गर्न चाहन्छु, आज ऐनै कुराहरू आए, यो देशका 30 देखि 40 लाख युवाहरू बेरोजगार भएर रोजगारीको खोजीमा मलेसियाको जङ्गल, अरबको खाडीहरूमा काम गर्न बाध्य छन् भने हाम्रो राजनीतिले के गर्छ भनेर हामीले भनिरहेको सन्दर्भमा हामीले मौलिक हकका विधेयकलाई पास गरेका छौँ र हामीले सबै युवाहरूलाई रोजगारी प्रदान गर्नुपर्ने सरकारले त्यो ग्यारेन्टी गरेका छौँ। यदि रोजगारी प्रदान गर्न सकेन भने 25,600 रुपियाँ बेरोजगार भत्ता दिनुपर्ने बाध्यात्मक स्थिति पनि हामीले कानुनमा नै निर्माण गरेका छौँ। त्यति मात्र होइन, ऐनै कुराहरू आए, हामीले हाम्रो यो प्रदेशमा 300 होमस्टेका कुराहरू गरेका छौँ। 300 होमस्टे गराउनै पर्ने, त्यति मात्र होइन 400 नमुना फर्महरू गराउनै पर्ने यी कुराहरू आएका छन्। मैले निवेदन गर्न चाहन्छु, हिजो नसुनिएको बाटो, हिजो हामीले नदेखेको बाटो जुन घुम्ती चिसापानी मोटर बाटो हो, अहिले सङ्घमा परेको छ, अहिले 12 करोड रुपियाँको ठेक्का भएको छ। हामीले केही गर्न खोजेका छौँ। सकारात्मकतालाई आत्मसात गर्दै यो सरकार अघि बढेको छ, सत्तापक्ष बढेको छ। यो कुरा मैले निवेदन गर्न चाहन्छु। विकास र समृद्धिको मुद्दामा कुनै पनि कम्प्रोमाइज हुने छैन भन्ने मान्यतालाई आत्मसात गरेर हामीहरू अघि बढेका छौँ। यो कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु। र मैले धेरै कुराहरू भन्नुभन्दा पनि मैले स्मरण गर्न चाहन्छु, यो ग्राउन्ड अलि बढी बिग्रेको थियो, अलि बढी भिरालो थियो। यसलाई एउटा कार्यक्रममा म नै आएको थिएँ र मैले भने, आदरणीय महानुभावहरू, एउटा ग्राउन्ड गराउन सक्दैनौँ भने देश बनाउने कुरा गरेर के हुने छैन। ल म 10,000 रुपियाँ दिन्छु, यो कामलाई गर्नुहोस्, अघि बढाउनुहोस् भनेर मैले भनेको थिएँ। आज यो रूपमा ग्राउन्डलाई देख्न पाउँदा मलाई खुसी लागेको छ, तर यतिले मात्र हुनेवाला छैन। हामीले धेरै कुराहरू गर्नु छ। अहिले हामीले 7औं चण्डीथानलाई 100 टुरिस्ट डेस्टिनेसन मध्ये 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्यको रूपमा केन्द्रमा पार्न सक्षम भएका छौँ। त्यति मात्र होइन, हामीले कोल्ड स्टोरलाई अघि बढाउने काममा पनि सफलता प्राप्त गरेका छौँ। आज हामीले कृषि र पर्यटनलाई नेपाली जनताको समस्या समाधान गर्ने क्षेत्रमा त्यो तहमा लागू गर्नुपर्छ भनेर भनिरहँदा त्यो कोल्ड स्टोरलाई हामीले अघि बढाउनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गरेर त्यसको काम पनि छिट्टै नै अघि बढ्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धेरै भन्नुभन्दा पनि हामीले गर्नु धेरै छ, हामीले सोच्नु धेरै छ। हामी हाम्रो ठाउँलाई अघि बढाउनको निम्ति, हाम्रो गाउँलाई अघि बढाउनको निम्ति प्रतिबद्ध भएर लाग्न जरुरी छ। मैले निवेदन गर्न चाहन्छु, यहाँ जुन रूपमा हाम्रा आदरणीय महानुभावहरू यो ठाउँलाई सम्झिनुभयो, कोल्मा बाहाकोट 700 कोल्मा बाहाकोट सम्पर्क मञ्च 700वटा घरधुरीहरूलाई समेटेर जुन एउटा ऐतिहासिकता बोकेको यो कोरस्टे हो, यो कोल्मा हो, यो बाहाकोट हो, यो हाम्रो चाहिँ रायपुर हो, यो क्षेत्रलाई समेटेको कुरोलाई जसरी सांस्कृतिक रूपलाई ल्याएर आज खेलकुदमा जोड्नु भएको छ, यो सकारात्मकता हो। तपाईँहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। जसले यो काम गर्नुभयो, जसले यो एउटा क्रस कन्ट्री दौड प्रतियोगितालाई अघि बढाउनको निम्ति पहल गर्नुभयो, जसले आफ्नो घरलाई सम्झनुभयो, गाउँलाई सम्झनुभयो, माया गर्नुभयो, सबै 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 महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूको प्रतिनिधि पात्रको हैसियतले, यो ठाउँको प्रतिनिधिको हैसियतले मैले तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र धेरै कुरोहरू भन्नुभन्दा पनि हामीले जे सोचेका छौँ हामी गर्छौँ। समृद्धिको मार्गमा हामी अघि बढेका छौँ। यो समृद्धिको मार्गलाई कसैले रोक्न सक्दैन। अब देश अघि बढ्यो, त्यो दिशामा हामी पक्कै पनि अघि बढ्नेछौँ। र अर्को कुरा हामीले चुनावको बेलामा भनेका थियौँ कि हामीले एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छैनौँ, हामीले भ्रष्टाचारलाई शून्य सहनशीलताको माध्यमबाट अघि बढाउनेछौँ भनेर भनेको थियौँ। तपाईँहरूका प्रतिनिधि पात्रहरू यहाँ छौँ। एक रुपियाँ भ्रष्टाचार नगरेको र नगर्ने प्रतिबद्धता व्यक्त गर्दै यही तपाईँहरूले हामीले भ्रष्टाचार गरेको देख्नुभयो भने हामीलाई टुँडी खेलमा लगेर झुन्ड्याउँदा पनि हामीले चाहिँ कुनै आपत्ति मान्ने छैनौँ। हामी हाँसी हाँसी मृत्युवरण गर्न तयार हुनेछौँ। यो अर्थमा हामीले भ्रष्टाचारलाई बाई बाई गर्ने काममा पनि हामी लागेका छौँ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि समृद्ध नेपाल सुखी नेपाली हाम्रो परिकल्पना हो। यो ठाउँलाई अघि बढाउनको निम्ति तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूको साथमा तपाईँहरूका प्रतिनिधि पात्रहरू छन्। कुनै पनि बिना हिचकिचाहट कुनै पनि स्वार्थ नलिएर माया ममताको छत्र छायामा तपाईहरुसँग एकजुट भएर अघि बढ्नको निम्ति प्रतिबद्ध भएको प्रतिबद्धता पनि व्यक्त गर्दै, त्यसो भएको हुनाले जो जसले यो कार्यक्रममा साथ सहयोग प्रदान गर्नुभयो सबैलाई साधुवाद, हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आउने दिनहरूमा फेरि फेरि पनि भेट हुने एउटा बाचा गर्दै तपाईहरुको प्रतिनिधि पात्रको रूपमा गनाउने सड्ने होइन, तपाईको साथमा एउटा परिवारको सदस्यको रूपमा अघि बढ्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्दै त्यो काममा सफलता प्राप्त गर्नको निम्ति तपाईहरुबाट आशीर्वाद प्राप्त होस् भन्ने कामना पनि गर्दै फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई, जुन इनर्जेटिक रूपमा लाग्नुभएका खेलाडी साथीदेखि लिएर आयोजकहरूलाई फेरि फेरि पनि सम्झँदै तपाईहरुको साथमा रहने प्रतिबद्धताका साथ हार्दिक धन्यवाद, आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। आउँदा जाँदा लाउला पिरती। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। हाम्रो गायक भाइ हुनुहुन्छ रवि घोताने, कृपया हामी एकछिन रवि घोतानेज्यूसँग हुन्छौँ, उहाँको प्रस्तुति प्रतीक्षा गर्नुहोला। रवि घोताने।
कति बस्यौ मनमा पीर बोकेर खाली सिउँदो जुल्पीले छोपेर तालैमा खसेर मनमा पीर बोकेर खाली सिउँदो जुल्पीले छोपेर तालैमा खसेर जाला जो मायाको झ्यालैमा बसेर।